टुडेमा स्वागत छ।
धन्यवाद।
यो आजको जुन आन्दोलन तपाईँले गाडीहरू बसहरूमा चाहिँ झन्डा, कालो झन्डा फरफराएर गर्नु भएको छ, यो गर्नुको उद्देश्य चाहिँ के हो, जानकारी गराइदिनु न।
यो प्याप्सन केन्द्रले सर्कुलर गरे अनुसार नेपाल अधिराज्यभरिका जुन स्थानीय पालिकाहरू छन्, स्थानीय पालिकाहरूमा आफ्नो सवारी साधनहरूलाई प्रदर्शन गर्ने रहेको थियो। त्यही सर्कुलर बमोजिम हामीले आफ्नो आफ्नो क्षेत्रमा विद्यालयमा भएका गाडीहरूलाई हाइवेमा निकालेको हो।
जस्तो कतिवटा गाडीहरू सम्बन्धित?
हामीसँग 28वटा कोलपुर प्याप्सनका विद्यालयहरू हुन् जम्मा, त्यसमध्येमा 68वटा गाडीहरू आएको छ।
जस्तो
बाँकी प्लस टूको कारणले गर्दा पनि आउन सकेन, नत्र हाम्रो टोटल 81वटा गाडी हो।
के छ आगामी दिनको कार्यक्रम भोलि अथवा केही छ कि यो चरणबद्ध रूपमा केही गर्ने छ कि के छ?
भोलि अब आज संसद घेराउ गर्ने कार्यक्रम केन्द्रमा रहेको हुँदा 1 बजे पछाडि मात्र जस्तो सर्कुलर आउँछ हामी त्यही अनुसार अगाडि बढ्ने भन्ने छ।
ए हस्, धन्यवाद।
ल।